चाहिँ आउँछ। अब परामर्श सेवामा खरिद गर्ने भन्ने बित्तिकै हामीले चाहिँ दुईटा कुरा सम्झाउनुपर्छ। एउटा कन्सल्टिङ फर्म मार्फत त्यो सेवा लिने होइन, अब त्यसमा चाहिँ अर्को विभिन्न अर्गनाइजेसन, कम्पनी, सङ्गठित संस्थाहरू हुनसक्छ होइन। त्यो सबैलाई हामी एउटै परिभाषा गर्छौँ, कन्सल्टिङ फर्म भन्छौँ। त्यो कम्पनीको रूपमा पनि हुनसक्छ, अर्गनाइजेसनको रूपमा पनि हुनसक्छ, फर्मको रूपमा पनि हुनसक्छ होइन। एउटा सङ्गठित एउटा चाहिँ कम्पनी अथवा सङ्गठित फर्म अथवा सङ्गठित अर्गनाइजेसनबाट हामी त्यो सेवा लिने हो भने त्यसलाई हामी कन्सल्टिङ फर्म भन्छौँ होइन। अर्को पनि हुनसक्छ the individual होइन। हामीले चाहिँ सङ्गठित संस्थाबाट नै अथवा फर्म कम्पनीबाट नै त्यो सेवा लिनुपर्ने प्रकृतिको काम होइन, एउटा इन्डिभिजुअल व्यक्ति एसाइन गरे पुग्छ है हामीलाई, एउटै व्यक्तिले त्यो सेवा पनि दिन सक्छ है भन्ने पनि हुनसक्छ नि होइन, जसलाई हामी इन्डिभिजुअल कन्सल्ट्यान्ट भन्छौँ। फर्मलाई पनि कन्सल्ट्यान्टै भन्छौँ हामी होइन, कन्सल्ट्यान्टबाट सेवा लिने भन्छौँ। इन्डिभिजुअल हो भने पनि कन्सल्ट्यान्टबाट सेवा लिने भन्छौँ। अब सबभन्दा पहिला चाहिँ हामीले म प्रोसेसमा आउनुभन्दा अगाडि नै हामीले एउटा चाहिँ क्लियर हुनुपर्ने विषय के हुन्छ भने हामीलाई चाहिएको सेवा हामी कन्सल्टिङ फर्मसँग सम्बन्धित छ या इन्डिभिजुअल कन्सल्ट्यान्टसँग सम्बन्धित छ, त्यो कुरा चाहिँ यकिन गर्नुपर्ने हुन्छ प्रोसेसमा जानु होइन। विशेष गरेर चाहिँ अलिकति मोर कम्प्लेक्स खालको एसाइनमेन्ट छ होइन, मल्टिपल एक्सपर्टिजहरू टिमवर्क गर्नुपर्ने खालको प्रकृतिको काम छ, त्यसमा धेरै एक्सपर्टहरू चाहिँ विभिन्न खालको एक्सपर्टहरू चाहिँ इन्भल्भ हुन्छ होइन, अलिकति लङ टर्मको छ, अलिकति रेस्पोन्सिबिलिटीहरू क्यारी गर्नुपर्ने विषयहरू छ, रिस्क चाहिँ हुनसक्छ भन्ने लाग्यो भने हामी इन्डिभिजुअलमा जाँदैनौँ, कन्सल्टिङ फर्ममा जान्छौँ होइन, जहाँ चाहिँ मोर चाहिँ एसाइनमेन्टहरू छन्, जहाँ चाहिँ त्यो एसाइनमेन्टको लागि चाहिँ एक्सपर्टिजहरू पनि भिन्न भिन्न प्रकारको हुनसक्छ होइन। जस्तै अब एउटै स्टडीमा पनि त तपाईँको कोही डेभलपर बरु होला, कुनै चाहिँ एनालाइसिस गर्ने होला होइन, थुप्रै खालको चाहिँ त्यसो एक्सपर्टहरू इङ्गेज भएर सम्पादन गर्नुपर्ने खालको प्रकृतिको काम छ भने हामी प्रत्येक इन्डिभिजुअललाई एसाइन गर्दैनौँ होइन। त्यो बेला चाहिँ हामी कन्सल्टिङ फर्ममै हामी जान्छौँ। अब त्यस्तो होइन, अब अलिकति कलेक्टिभ रेस्पोन्सिबिलिटी चाहिँ जरुरत नभएको होइन, र एडिसनल चाहिँ मतलब कम्प्लेक्सिटी पनि त्यस्तो नभएको, तर उसको प्रोफेसनल सिभी अथवा प्रोफेसनल क्वालिफिकेसनबाट नै त्यो खालको रिक्वायर्ड काम चाहिँ गर्नलाई चाहिँ सकिने प्रकृतिको हो भने हामी इन्डिभिजुअल कन्सल्ट्यान्ट पनि हामी लिन सक्छौँ होइन। जस्तो अब अहिले मैले पनि एउटा बिल्डिङलाई चाहिँ सुपरभिजन गराउनु पर्यो, अब त्यसमा दुइटै कुरा आउन सक्छ। इन्डिभिजुअल एउटा इन्जिनियर हायर गरेर इन्जिनियरबाट नै त्यो सबै काम सुपरभिजन गर्ने, सबै काम गरौँ न त, अब किन फर्म चाहियो भन्ने पनि हुनसक्छ होइन त्यो बेला। अथवा होइन अब यो भोलि विभिन्न खालको समस्या आउला, इन्डिभिजुअलले गर्न सक्ने भए तापनि म कन्सल्टिङ फर्ममै जान्छु भन्न पनि सक्छ। दुइटै पाटो हुन्छ। अब कलेक्टिभ इफोर्ट चाहिनेमा चाहिँ हामी इन्डिभिजुअलमा जाँदैनौँ होइन। कलेक्टिभ इङ्गेजमेन्ट हुने, टिमवर्क गर्नुपर्ने खालकोमा पनि हामी इन्डिभिजुअलमा जाँदैनौँ। र विशेष गरेर अलिकति भोलम अफ प्रोक्योरमेन्ट भने हाई भ्यालु भएको, हाई कस्ट भएको कुराहरूमा पनि हामी इन्डिभिजुअलमा जाँदैनौँ। प्रायः जसो चाहिँ हामी कन्सल्टिङ फर्मलाई नै प्रिफर गर्छौँ, किनभने उसले चाहिँ कन्सल्टिङ फर्म भन्ने बित्तिकै अब अलिकति मोर चाहिँ रिस्क क्यारी गर्न सक्ने, म्यानेज गर्न सक्ने, पिपलहरू म्यानेज गर्न सक्ने रूपमा हुन्छ नि त, उसँग त धेरै व्यक्तिहरू त्यहाँ आबद्ध हुन्छ। त इन्डिभिजुअल भन्ने एउटा सिङ्गल पर्सन हो होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो अहिलेको कानुनी व्यवस्था अनुसार पनि कन्सल्टिङ सर्भिसमा दुइटै प्रावधान छ, कन्सल्टिङ फर्म अथवा इन्डिभिजुअल कन्सल्ट्यान्टको कुन चाहिँबाट हामीले सेवा प्राप्त गर्ने भन्ने कुरा चाहिँ दुइटै चाहिँ आकर्षित हुन्छ होइन। अब यसमा चाहिँ के छ भने अब यसको प्रिन्सिपलको कुराहरू पनि छ होइन। अब हामीले चाहिँ परामर्श सेवा के कालाई चाहिँ हामी हायर गर्ने हो, होइन? अब त्यसले चाहिँ कस्तो खालको सपोर्ट गर्छ त त्यो कामबाट भन्ने कुराहरू चाहिँ त्यसको चाहिँ निड हामीले चाहिँ प्रमाणित गर्नुपर्ने पनि हुन्छ हामीले, होइन? किनभने त्यो सेवा खरिद गर्ने बित्तिकै त्यसले चाहिँ के कुराको चाहिँ सपोर्ट गर्छ त, होइन, भन्ने पार्टहरू पनि महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि त्यो अरू विषय जस्तो होइन, अलिकति इन्टेलेक्चुअल सर्भिस प्रोभाइड हुने भएको हुनाले त्यसमा सबै कुरा ट्यान्जिबल कुराहरू नै आउँछ भन्न पनि सक्दैन। कति कुराहरू एडभाइजर बसिया हुन्छ, अब उसले दिएको एडभाइसबाट चाहिँ, उसले दिएको सुझावहरूबाट चाहिँ के कुरा इम्प्रुभ भयो त, के कुरा चाहिँ चेन्ज रिजल्टमा चाहिँ परिवर्तन भयो त, होइन, के कुरा चाहिँ बेनिफिट हुनसक्छ, के कुरा चाहिँ भ्यालु फर मनी क्रिएट भयो त भन्ने विषयहरू पनि आउन सक्छ। त्यो हिसाबले पनि हामीले चाहिँ त्यो सेवा चाहिँ लिनु अगाडि त्यो कुराहरू पनि हामीले यकिन गरेर जानुपर्ने हुनसक्छ, होइन? अब कन्सल्टिङ सर्भिसको एरियाजहरू त थुप्रै नै छ। हामीले विभिन्न कामहरूको लागि कन्सल्टिङ सर्भिस हामीलाई चाहिन सक्छ। अब यति मात्र पनि होइन, होइन? अब कुनै मास्टर प्लानहरू बनाउने, प्रि फिजिबिलिटी स्टडीहरू गर्ने, डिजाइन गर्ने, होइन, सुपरभिजन गर्ने, प्रोजेक्ट म्यानेजमेन्टको कार्यहरू, क्वालिटी एस्योरेन्स गर्ने कार्यहरू, पोलिसी कुराहरू, स्ट्राटेजीहरू तयार गर्ने, इन्स्टिट्युसनल स्ट्रेन्थनिङको काम, ट्रेनिङ, अपरेसन, धेरै थुप्रै एरियाजहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि सेवा चाहिँ आवश्यक पर्न सक्छ। अब यसको चाहिँ यति नै लिमिटेसन भन्ने होइन, त्यसको अब धेरै त्यसको स्कोपहरू धेरै नै छ त्यो पार्टमा चाहिँ, होइन? अब चाहिँ हामीले चाहिँ के हेरौँ भन्दाखेरि कसरी जान्छ त कन्सल्टिङ सर्भिसको, होइन, हामी मेथड चाहिँ हामी भोलि छलफल गर्छौँ। अब कन्सल्टिङ सर्भिसको साइकल चाहिँ स्टेपहरू कसरी अगाडि जान्छ भन्ने विषयमा चाहिँ अलिकति यसमा हेरौँ। सबभन्दा पहिला त हामीसँग के हुनु पर्यो, रिसोर्स हुनु पर्यो, होइन, बजेट एलोकेसन हुनु पर्यो त्यो हेडमा चाहिँ। त्यो नभइकन त हामी खर्च गर्न सक्दैनौँ, होइन? बजेट एलोकेसन नभइकन हामी प्रोक्योरमेन्ट गर्ने भन्ने कुरो हुँदैन, होइन? र बजेट छ तर निड होइन भने पनि प्रोक्योरमेन्ट नहुन सक्छ। अहिले कानुनले एलर्ट गर्यो नि त, त्यो कुरा चाहिँ आवश्यक छ कि छैन यकिन गर, अनि मात्रै परामर्श सेवा चाहिँ खरिद गर भनेको छ। त्यो कारणले गर्दाखेरि भने निड आइडेन्टिफिकेसन र रिसोर्सको ब्यालेन्समा आउनु पर्यो, होइन? र निड पनि हुनु पर्यो, बजेट पनि भयो भने मात्रै हामी त्यो प्रक्रियामा प्रवेश गर्छौँ, पहिलो कुरा चाहिँ, होइन? दोस्रो स्टेप चाहिँ के छ भन्दाखेरि हामीले माइन्ड मेकअप के हुनु पर्यो, हाम्रो इन्डिभिजुअल अर फर्म कताबाट जाने, होइन? हाम्रो परामर्श सेवा त चाहियो नै, बजेट पनि छ। अब हामीले चाहिँ लिने सेवा चाहिँ इन्डिभिजुअल कन्सल्टेन्टबाट लिने कि फर्मबाट लिने भन्ने कुरा हामीले यकिन गर्नुपर्छ पहिला, होइन? अब इन्डिभिजुअल लिने हो भने इन्डिभिजुअलको प्रोसेस अलिकति फरक हुनसक्छ, फर्म लिने हो भने फर्मको प्रक्रिया फेरि अलिकति फरक हुनसक्छ। त्यही कारणले डिसाइड गर्नु पर्यो कि हामी इन्डिभिजुअलमा जान्छौँ कि फर्ममा जान्छौँ भन्ने कुरा, होइन? र तेस्रो पार्ट भनेको हामीले परामर्श सेवा भन्ने बित्तिकै सबैभन्दा स्ट्रङ चाहिँ बनाउनु पर्ने पार्ट हो चाहिँ टर्म्स अफ रेफरेन्स हो, होइन? जस्तै हामीले वर्क्समा हामी ड्रइङ डिजाइन भन्छौँ नि, हामी उता गुड्समा गयो भने त्यसको प्राविधिक विवरण टेक्निकल रिक्वायरमेन्ट भन्छौँ, होइन? स्पेसिफिकेसन तयार गर्ने भने जस्तै जब हामी कन्सल्टिङमा आउँछौँ, कन्सल्टिङमा चाहिँ के छ भन्दाखेरि त्यो सबै कुरा बुझाउने माध्यम चाहिँ टर्म्स अफ रेफरेन्स टिओआर हो, होइन? अब टिओआर चाहिँ अलिकति मोर इलाबोरेट पनि हुनुपर्छ, अलिकति स्पेसिफिक पनि हुनुपर्छ, त्यसले म्यासेज डेलिभरी गर्ने खालको चाहिँ बन्नुपर्छ टिओआर, होइन? अब हामी आज टिओआरमा पनि छलफल गर्छौँ। अब धेरै जसो अब अर्गनाइजेसनले भनौँ इन्टिटीहरूले आह्वान गर्ने परामर्श सेवाको चाहिँ नोटिसहरूमा चाहिँ के छ भने अब टिओआर क्लियर भएन भने फेरि चाहिँ त्यो खालको प्रपोजल चाहिँ नआउनु पनि सक्छ, होइन? हामीले एउटा ग्रुपलाई टार्गेट गरेको हुन्छ, अब त्यो तपाईँले बनाएको टिओआरले अर्को ग्रुपलाई चाहिँ टार्गेट गरिदिन्छ, फरक हुन्छ, होइन? किनभने त्यो माध्यमबाट उसले अन्डरस्ट्यान्ड गर्ने हो नि त। तपाईँले के म्यासेज दिन खोजेको छ भन्ने कुरा क्ल्यारिटी हुन सकेन भने त्यो म्यासेज त अर्को व्यक्तिलाई त्यो डेलिभरी हुँदैन, उसले त्यो रूपमा चाहिँ पर्सिभ गर्दैन, होइन? त्यस कारण के भने टिओआर चाहिँ त्यस्तो डकुमेन्ट्स हो जसले चाहिँ तपाईँले दिन खोजेको म्यासेज चाहिँ उसले अर्को चाहिँ व्यक्तिसम्म पुर्याउँछ।
त्यस कारण त्यो चाहिँ अलिक स्ट्रङ चाहिँ बन्नुपर्छ। अब त्यो कसरी बनाउने, हामी अहिले आउँछौँ। अर्को फोर्थ स्टेप भनेको चाहिँ हाम्रो परामर्श सेवामा पनि लागत बनाउनुपर्छ। कस्ट एस्टिमेट पनि कानुनले भनेको छ, होइन? 1 लाखसम्मको लागि चाहिँ अहिलेको नियमले चाहिँ तपाईँले लागत बनाएर स्वीकृति नै गराउनुपर्छ भन्ने इन्फोर्स गरेको छैन, होइन? तपाईँले डाइरेक्ट प्रोक्योरमेन्टमा चाहिँ नेगोसिएसनबाट, वार्ताबाट खरिद गर्न सकिन्छ, परामर्श सेवामा पनि भनिएको छ, होइन? तर 1 लाखभन्दा माथि चाहिँ को सेवा हामीले लिनु पर्यो भने चाहिँ अब अनिवार्य रूपमा चाहिँ लागत पनि बनाउनु पर्यो र सम्बन्धित अथोरिटीबाट पनि एप्रुभ पनि गराउनुपर्छ। दुइटै कुरा गर्नु पर्यो, होइन? लागत अनुमान तयार पनि गर्नु पर्यो, अथोरिटीले एप्रुभ पनि गर्नु पर्यो। 1 लाखभन्दा माथि जतिसुकैको भ्यालुको चाहिँ हामी प्रोक्योरमेन्ट गर्छौँ भने 1 लाखसम्मको चाहिँ डाइरेक्ट नेगोसिएसन, तपाईँले लागत अनुमान नबनाइकन पनि, स्वीकृति नगराइकन पनि अथोरिटीले त्यो कुरा चाहिँ नेगोसिएट गरेर खरिद गर्न खरिद आदेश दिन सक्छ, होइन? परामर्श सेवा पनि सानसानो काम हुन्छ नि, ल यतिमा काम गरिदियो, ल 50,000 म दिन्छु, ल यो गरिदियो भनेर।